अहिले हाम्रो प्रारम्भिक रूपमा जुन खालको सूचना हामी आएको छ त्यसअनुसार यो हात हतियार खरखजाना मुद्दालाई 15 दिनभित्रमा मिलाइदिन्छु, त्यसलाई टुङ्गोमा पुऱ्याउँछु भन्ने र त्यस बापत रु 30,000 चाहिन्छ भनेर भन्नुभएको छ भन्ने खालको सूचना हामी कहाँ थियो। सोही अनुरूप अहिले हामी यो ठाउँमा आयौँ र जुन घुस बापत दिएको 30,000 रुपियाँ यहाँको रोहबरमै हामीले बरामद गर्न सफल भएका छौँ। र पछिल्लो समयमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले रेड ह्यान्ड अपरेसन जस्ता हामी स्टिङ अपरेसनको नामबाट काम गरिरहेका छौँ, त्यो अपरेसन लगातार भइरहेको छ। यहाँ यस क्रममा यहाँको सहयोग पनि उत्तिकै नै सक्रिय रूपमा भइरहेको हामीले बुझिरहेका छौँ।
जबरजस्ती यो लिउने कि लिनु भनेर मलाई सुमेजित ढङ्गले फसाइएको हो यहाँ सर। म यहाँ बसिरहेको छु, यहाँ एकजना सरको काम गर्दै थिएँ, उनको दुईवटा केटा आएर सर प्लिज का प्लिज, प्लिज का प्लिज सर, यो खाजा खर्चको लागि राखिदिनु, खाजा खर्चको लागि राखिदिनु।
साथी छैन।